नयाँ सरकार गठनका लागि राष्ट्रपतिले दिएको समय आज सकिँदै सहमतिका लागि थप समय माग्ने गठबन्धन दलको तयारी। राजनीतिक खिचातानी र संसदीय समितिको भूमिका सक्रिय नहुँदा अघिल्लो संसदमा 53 विधेयक निष्क्रिय, राष्ट्रिय सभामा विचाराधीन 12 विधेयक भने प्रक्रियामा। अफगानिस्तानमा तालिबान सरकार महिलाप्रति थप अनुदार बन्दै गैर सरकारी संस्थामा काम गर्न समेत प्रतिबन्ध। र नेपाल T20 league cricket प्रतियोगितामा लुम्बिनी अल स्टार र विराटनगर सुपर किङ्स बीच केही बेरमा प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा तुलसी र म अनिल। समाचार अब विस्तारमा।
नयाँ प्रधानमन्त्री चयनका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको समय आज सकिँदैछ। संविधानको धारा 76 को उपधारा 2 बमोजिम सरकार गठन गर्न राष्ट्रपति भण्डारीले गत पुस 3 गते एक साताको समय दिनुभएको थियो। राष्ट्रपतिले दिएको समय आज साँझ 5 बजे सकिनु अघि प्रधानमन्त्री चयन गर्न गठबन्धन दलहरूले प्रयास गरिरहेका छन्। यद्यपि सहमति हुन सकेको छैन। सकेसम्म सहमति गर्ने नभए थप छलफलका लागि राष्ट्रपतिसँग समय माग गर्ने तयारी भएको एकीकृत समाजवादीका उपाध्यक्ष एवं निवर्तमान मुख्यमन्त्री राजेन्द्र पाण्डेले जानकारी दिनुभयो।
राष्ट्रपतिले 30 दिनभित्र दलहरूलाई सरकार बनाउन मिति दिने हो। अहिले 10 गतेसम्मलाई उहाँले दिनुभयो र हाम्रो संवैधानिक व्यवस्था अनुसार नै यो गठबन्धन अब एउटै दलको पूर्ण बहुमत भएन, दुई वा दुई भन्दा बढी दलहरू मिलेर सरकार गठन गर्ने दफामा हामी हिँड्दैछौँ अहिले। त्योबाट पनि सम्भव भएन भने अथवा यो टाइममा सम्भव भएन भने यिनै दलहरूले मिलेर राष्ट्रपतिसँग केही समय थपिदिनुहोस् भनेर समय माग गर्न पनि सक्छन्। त्यो गर्न मिल्ने हुन्छ कि टाइम बित्या छैन।
यसअघि प्रसारित समाचारमा बागमती प्रदेशका मुख्यमन्त्री हुनुपर्नेमा अन्यथा भएकोमा सच्याइएको छ। गठबन्धन दलका तर्फबाट कंग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्रीमा आफ्नो अडान नछाडेपछि सहमति हुन सकेको छैन। अपराह्न 5 बजे अघिसम्म सहमतिको अधिकतम पहल गरिने नेताहरूले बताएका छन्। यस्तै गठबन्धन दलको बैठक बालुवाटारमा बिहान 10 बजेपछि बस्दैछ। संविधानको धारा 76 को उपधारा 1 बमोजिम कुनै पनि दलले स्पष्ट बहुमत प्राप्त नगरेपछि धारा 76 को उपधारा 2 अनुसार प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई प्रधानमन्त्रीमा नियुक्त गर्ने व्यवस्था छ। संविधानको सोही धारामा रहेको व्यवस्था अनुसार राष्ट्रपति भण्डारीले आज अपराह्न 5 बजेभित्र दावी पेश गर्न दलहरूलाई गत 3 गते आह्वान गर्नुभएको थियो।
राजनीतिक खिचातानी र संसदीय समितिको भूमिका सक्रिय नहुँदा अघिल्लो संसदमा 53वटा विधेयक निष्क्रिय भएका छन्। मुलुकमा संघीयता लागू भएपछि पहिलो संसदको कार्यकालमा 102वटा विधेयक पारित भएको संघीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले जानकारी दिनुभयो। राष्ट्रिय सभामा उत्पत्ति भएर राष्ट्रिय सभामा नै विचाराधीन रहेका 12 विधेयक भने प्रक्रियामा रहेका छन्। संघीय निजामती सेवा ऐन, भ्रष्टाचार निवारण ऐन र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनमा संशोधन गर्ने काम अघिल्लो संसदले पूरा गर्न सकेन। मुलुकको प्रशासन हाँक्ने मुख्य कानूनका रूपमा रहेको संघीय निजामती सेवा ऐनमाथि संसदमा छलफलकै क्रममा 22 लाख रुपियाँ खर्च भएको प्रवक्ता पाण्डेको भनाइ छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा पेश भई दफावार छलफल भएको सो विधेयक समितिका सदस्यहरूको बेवास्ताका कारण अन्तिम रूप पाउन नसकेको हो। यस्तै शिक्षा सम्बन्धी ऐन संसदमा पेश नै हुन सकेन भने संक्रमणकालीन न्यायसँग जोडिएको विधेयक पनि अलपत्र बनेको छ।
क्रिश्चियन धर्मका प्रवर्धक येशू ख्रीष्टको जन्मोत्सवको खुसियालीमा नेपालसहित विश्वका इसाई धर्मावलम्बीले विशेष उत्सवका साथ आज क्रिसमस पर्व मनाउँदैछन्। इसाई धर्मावलम्बीले नजिकैको गिर्जाघरमा भेला भई आज शुभकामना आदान प्रदान तथा उपहारहरू साटासाट गरी क्रिसमस मनाउने गर्दछन्। गिर्जाघर लगायत शहर बजारमा आज क्रिसमस रूख सिगारिँदै विशेष भोजको आयोजना गर्ने चलन छ। नेपालमा झण्डै 38 लाख इसाई धर्मावलम्बी रहेको सरकारी तथ्याङ्क छ। क्रिसमसको पूर्व सन्ध्यामा गैराती काठमाडौँको ठमेल, ललितपुर, भक्तपुर, पोखरा लगायतका स्थानमा विशेष महोत्सवको आयोजना गरिएको थियो। आज पनि ती स्थानमा आन्तरिक र बाह्य पर्यटकको विशेष घुइँचो लाग्ने गर्दछ। यसैबीच क्रिसमसको अवसरमा शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले चाडपर्वको माध्यमबाट विविध सांस्कृतिक पहिचान एवं धार्मिक आस्था बोकेका समुदायबीच आपसी सद्भाव, सहिष्णुता र ऐक्यबद्धताको भावना अभिवृद्धि हुनुका साथै राष्ट्रिय एकतालाई थप मजबुत तथा सुदृढ बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। यस्तै राष्ट्रपति नन्दबहादुर पुनले क्रिसमसको अवसरमा शुभकामना दिँदै समुन्नत र समृद्ध नेपाल निर्माणमा अघि बढ्न ऊर्जा प्रदान गर्ने विश्वास व्यक्त गर्नुभएको छ। यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले क्रिसमसको अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण इसाई धर्मावलम्बी नेपालीमा शुभकामना व्यक्त गर्नुभएको छ। यस पर्वले सबै नेपालीहरू बीच आपसी विश्वास, प्रेम र एकताको भावनालाई प्रगाढ बनाउँदै समृद्ध नेपाल निर्माणका लागि प्रेरणा मिल्ने विश्वास उहाँले व्यक्त गर्नुभएको छ।
प्रदूषण जाँच नगराएका मध्ये करिब 300 वटा सवारी साधनलाई वातावरण विभागले कारवाही गरेको छ। तोकिएको मापदण्डभन्दा बढी धुवाँ फाल्ने सवारीलाई पुस 1 गतेदेखि कारवाही गर्ने योजना अनुसार हालसम्म 300 वटा सवारी साधन कारवाहीमा परेको विभागका महानिर्देशक नमराज घिमिरेले बताउनुभयो। सोमध्ये करिब 150 वटा सवारी साधन प्रत्येकलाई 1 लाख रुपियाँसम्म जरिवाना तिराइएको छ। यसअघि विभागले गत मक्सिर मसान्तसम्म सवारी जाँच पास नभएका सवारी मर्मतका लागि निर्देशन दिने गरेकोमा हाल जरिवाना समेत तिराइने प्रावधान ल्याएको हो। उपत्यकामा सवारीबाट निस्कने प्रदूषण नियन्त्रणका लागि सो नियम लगाइएको छ। यसैबीच काठमाडौँ उपत्यकाको वायु अस्वस्थकर बन्दै गएको वायुको गुणस्तर जचाउने साइट AQIले उल्लेख गरेको छ। काठमाडौँ उपत्यकाको वायुको गुणस्तर मात्र 151 AQI नागेको छ। सामान्यतया 50 सम्मको AQI स्वस्थकर, 51 देखि 100 सम्मलाई औसत, 101 देखि 150 सम्मलाई संवेदनशील र 151 भन्दा माथि 200 सम्मको AQIलाई अस्वस्थकर मान्ने गरिन्छ। काठमाडौँ विश्वकै प्रदूषित सहरमध्ये 14औं स्थानमा परेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। अफगानिस्तानको तालिबान सरकार महिलाप्रति थप अनुदार बन्दै गएको छ। अफगानी महिलालाई हालै मात्र विश्वविद्यालय शिक्षा अध्ययनमा रोक लगाएको सरकारले पुनः गैर सरकारी संस्थामा काम गर्न बन्देज लगाएको छ। तालिबानी अर्थ मन्त्रालयले अफगानी महिलाहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थामा नराख्न पत्र मार्फत आदेश नै दिएको हो। गैर सरकारी संस्थामा काम गर्ने क्रममा महिलाले ड्रेस कोड अर्थात हिजाब नलगाएको भन्दै रोक लगाउने निर्णय गरेको तालिबानी सरकारका अधिकारीको भनाइलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। गैर सरकारी संस्था नै महिलाहरूको आमदानीको प्रमुख स्रोत रहँदै आएको थियो। आमदानीको स्रोत नै बन्द गरिदिएपछि महिलाहरू जीविकोपार्जनको विषयलाई लिएर चिन्तित भएका छन्। तालिबान सरकारको पछिल्लो निर्णयको संयुक्त राष्ट्रले चर्को आलोचना गरेको छ।
नेपाल टी20 कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। नेपाल T20 league cricket प्रतियोगितामा आज दुई खेल हुँदैछन्। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा अहिले लुम्बिनी अल स्टार र विराटनगर सुपर किङ्स बीचको प्रतिस्पर्धा जारी छ। विराटनगर सुपर किङ्स टस जितेर फिल्डिङमा छ। ब्याटिङमा उत्रिएको लुम्बिनी अल स्टार्सले यो समाचार तयार पार्दासम्ममा 1.5 ओभरमा एक विकेटको क्षतिमा 11 रन जोडेको छ। पहिलो खेल खेल्न लागेको विराटनगर जितका साथ प्रतियोगिताको सुरुवात गर्न चाहन्छ भने वेस्टर्न युनाइटेडलाई सहज रूपमा पराजित गरेको लुम्बिनी लगातार दोस्रो जित हात पार्ने दाउमा छ। लुम्बिनी 2 अङ्कका साथमा तालिकाको शीर्ष स्थानमा छ। आज हुने दोस्रो खेलमा पोखरा एभेन्जर्स र जनकपुर रोयल्स बीच पनि प्रतिस्पर्धा हुँदैछ। खेल दिउँसो 1 बजे सुरु हुनेछ।
Bangabandhu Asian under 23 Central Asian Zone अन्तर्राष्ट्रिय पुरूष भलिबल च्याम्पियनशीपको सेमी फाइनलमा नेपालले आज आयोजक बंगलादेशसँग खेल्दैछ। ढाकामा हुने नेपाल र बंगलादेश बीचको पहिलो सेमी फाइनल खेल दिउँसो 2:45 बजे शुरू हुनेछ। नेपाल बंगलादेशलाई पराजित गर्दै फाइनल पुग्ने योजनामा छ। बंगलादेश पनि नेपाललाई हराएर उपाधि नजिक पुग्ने दाउमा छ। बंगलादेश लीग चरणमा शीर्ष स्थानमा रहँदै सेमी फाइनल पुगेको हो। नेपालले भने 3 खेलमै हार बेहोर्दै पुछारमा छ। लीग चरणको पहिलो खेलमा बंगलादेशले नेपाललाई 3-0 को सोझो सेटमा हराएको थियो। यस्तै अर्को सेमी फाइनलमा साँझ 5:15 बजे श्रीलंका र किर्गिस्तान बीच खेल हुनेछ। प्रतियोगिताको फाइनल भोलि हुनेछ। प्रतियोगितामा आयोजक बंगलादेश सहित नेपाल, किर्गिस्तान र श्रीलंकाको सहभागिता छ।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। नयाँ सरकार गठनका लागि राष्ट्रपतिले दिएको समय आज सकिँदै सहमतिका लागि थप समय माग्ने गठबन्धन दलको तयारी। राजनैतिक खिचातानी र संसदीय समितिको भूमिका सक्रिय नहुँदा अघिल्लो संसदमा 53 विधेयक निष्क्रिय, राष्ट्रिय सभामा विचाराधीन 12 विधेयक भन्ने प्रक्रियामा। अफगानिस्तानमा तालिबान सरकार महिलाप्रति थप अनुदार बन्दै गैर सरकारी संस्थामा काम गर्न समेत प्रतिबन्ध। र नेपाल T20 league cricket प्रतियोगितामा अहिले लुम्बिनी अल स्टार र विराटनगर सुपर किङ्स बीच प्रतिस्पर्धा सुरु। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी तुलसी र म अनिल बिदा माग्छौँ। नमस्कार।